नेपाल प्रेस्बिटेरियन चर्च चुन्नीखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको दैनिकी उपासना सुनिरहनु भएको सम्पूर्ण विश्वासीजनहरू तथा श्रोताजनहरूमा मेरो न्यानो अभिवादन, साथै हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको उपासनाको शीर्षक रहेको छ, भिन्नताका कारण मतभेद उत्पन्न हुन्छ। याकूब 4 अध्यायको 1 र 2 पदमा यसरी लेखिएको छ, तिमीहरूका बीचमा लडाईँ र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सब तिम्रो शरीरको अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र? तिमीहरू इच्छा त गर्दछौ, तर तिमीहरू पाउँदैनौ। तिमीहरू हत्या गर्दछौ र लोभ गर्छौ, तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्दछौ र लडाईँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। हामी सबै एकअर्काभन्दा फरक छौँ। परमेश्वरले हामी प्रत्येकलाई फरक फरक बानी बेहोरा, आचरण, वरदान, सोच र संस्कृतिका साथ सृष्टि गर्नुभएको छ र यसरी फरक हुनु आफैमा समस्या होइन। समस्या त त्यति बेला सुरु हुन्छ जब हामी एकअर्कालाई बुझ्न, आदर गर्न र प्रेम गर्न इन्कार गर्छौँ, अनि यहीँबाट मतभेद र झगडाहरू सुरु हुन्छन्। साँच्चै भन्नुपर्दा धेरैजसो विवाद र झगडाहरू त्यति बेला सुरु हुन्छन् जब हामी आफ्नै जिद्दी र स्वार्थ मात्र पुरा गर्न खोज्छौँ। हाम्रो भित्र हुने घमण्ड, डाहा, स्वार्थ र रिसले एउटा भित्री द्वन्द्व पैदा गर्छ, जसले अन्ततः अरूसँगको सम्बन्ध बिगार्छ। जब मानिसहरूले आफूले चाहेको कुरा पाउँदैनन् तब तिनीहरू अशान्त र निराश हुन्छन्, अनि यही निराशले मनमुटाव, घृणा र झगडा जन्माउँछ। प्रार्थनाद्वारा परमेश्वरमा भर पर्नुको सट्टा मानिसहरू धेरैजसो झगडाबाट आफ्नो इच्छाहरू पुरा गर्न खोज्दछन्। तर हामीले यो कुरा बुझ्नुपर्छ कि भिन्नता भनेको परमेश्वरकै एउटा सुन्दर योजना हो। परमेश्वरले हामी सबैलाई एउटै किसिमको बनाउनु भएको छैन। रोमी 12 अध्यायको 4 देखि 6 पदले सिकाए झैँ जसरी एउटै शरीरमा धेरै अङ्गहरू हुन्छन् र सबैको काम फरक फरक भए पनि हरेक अङ्ग उत्तिकै महत्त्वपूर्ण हुन्छ, त्यसरी नै परमेश्वरको नजरमा हामी प्रत्येकको उत्तिकै मूल्य छ। त्यसैले हामीले कहिले आफूलाई अरूसँग तुलना गर्नु हुँदैन, बरु परमेश्वरले हरेक व्यक्तिलाई दिनुभएको भिन्नता र सुन्दरताको कदर गर्नुपर्छ। अर्को कुरा, धेरैजसो झगडा र विवाद हाम्रो आफ्नै स्वार्थी इच्छाहरूबाट आउँछ। याकूबले 4 अध्यायको 1 पदमा एउटा एकदमै महत्त्वपूर्ण प्रश्न सोध्छन्, तिमीहरूका बीचमा लडाईँ र झगडाहरू कुन कुराले ल्याउँछ? अरूलाई दोष लगाउनु वा अरूको सोच बदल्न खोज्नुभन्दा पहिले हामी आफ्नै हृदय बदल्नका लागि परमेश्वरसँग माग्नुपर्छ। हाम्रो विचार र स्वभावहरू फरक भए तापनि परमेश्वरले हामी एकअर्कालाई प्रेम गर्न बोलाउनु भएको छ। एफिसी 4 अध्यायको 2 र 3 पदले भने चाहिँ हामी सारा दीनता, नम्रता र धैर्यसँग प्रेममा एक अर्कालाई सहने र पवित्र आत्माको एकता कायम राख्ने मानिस बनौँ। आज मेरो प्रार्थना यही छ कि हामी घमण्डको सट्टा नम्रता, तितोपनाको सट्टा क्षमा र घृणाको सट्टा ख्रीष्टको प्रेमलाई रोज्न सकौँ। आफ्ना भिन्नताहरूको बावजुद पनि एकअर्कालाई आदर गर्दै शान्तिको बन्धनमा बाँधिन सकिएको होस्। हुन्छ त, आजको यस उपासनाद्वारा तपाईँहरू सबैजना आशिषित हुनुभएको होस्। परमेश्वरको महिमाको लागि आमेन।